कमेट्स भन्छ। अब नाम नै यसको पुच्छ्रे तारा छ, पुच्छर लामो लामो पुच्छर भएको तारा होला हैन, नामै पुच्छ्रे तारा छ नि। सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने कुचो आकारको आकाशीय पिण्ड हो पुच्छ्रे तारा। सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने, सूर्यको वरिपरि अण्डाकार कक्षामा, सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने कुचो आकारको चम्किलो तारालाई पुच्छ्रे तारा भनिन्छ। सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने कुचो आकारको, सूर्यको वरिपरि अण्डाकार कक्षामा घुमिरहने कुचो आकारको चम्किलो पिण्ड, चम्किलो पिण्ड। यो आकारमा धेरै ठुलो हुन्छ तर ओजनमा तौलमा चाहिँ एकदम हल्का हुन्छ, किनकि ग्यासहरूबाट बनेको हुन्छ कि यो पुच्छ्रे तारा। त्यही भएर पुच्छ्रे ताराहरू आकारमा ठुलो भए पनि ओजनमा एकदमै हल्का हुन्छन् यिनीहरू है। पुच्छ्रे ताराको खोजी गर्ने वैज्ञानिक छ एडमन्ड हेली। यसको खोजी गर्ने, पुच्छ्रे ताराहरूको खोजी गर्ने चाहिँ एडमन्ड हेली भन्ने, उनले आफ्नै नामबाट हेलिज पुच्छ्रे तारा भन्ने राखेका छन्। एडमन्ड हेलीले पुच्छ्रे ताराहरूको बारेमा सबैभन्दा पहिले खोजी गरेका थिए। हेलिस नामको पुच्छ्रे तारा हो है। यस्ता पुच्छ्रे ताराहरू आकाशमा चाहिँ 1 लाख जति छन्। यसको फेरि आफ्नो लाइट हुँदैन, तारा भएर पनि लाइट हुँदैन, ग्यासीय बरफका डल्लाहरू हुन् कि पुच्छ्रे ताराहरू। यिनीहरूको सङ्ख्या चाहिँ 1 लाख जति। पुच्छ्रे ताराहरूको सङ्ख्या चाहिँ आकाशमा करिब 1 लाख सङ्ख्या हुन्छ। पुच्छ्रे ताराहरूको आफ्नो प्रकाश हुँदैन, लाइट हुँदैन। पुच्छ्रे ताराहरूको आफ्नो प्रकाश हुँदैन, लाइट चाहिँ हुँदैन पुच्छ्रे ताराहरू। र पुच्छ्रे ताराहरू आकारमा ठुला भए पनि ओजनमा हलुका हुन्छन्। आकार हेर्दा हेर्दा एकदम ठुला, आकारमा ठुला हुन्छन् तर ओजनमा, आकारमा ठुला भए पनि ओजनमा चाहिँ कस्ता हुन्छन् रे? हलुका हुन्छन्। आकारमा ठुला हुन्छन् तर ओजनमा चाहिँ हलुका हुन्छन् पुच्छ्रे ताराहरू है। ल, पुच्छ्रे ताराहरू ग्यासीय बरफका डल्लाहरू हुन्। ग्यासीय बरफका डल्ला, ग्यास मात्रै हुन्छ कि यसमा, त्यही भएर आकारमा चाहिँ एकदम कमजोर हुने हो, आकारमा चाहिँ एकदम हल्का हुने हुन्। यो पुच्छ्रे ताराहरू सूर्यको नजिक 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 आइरहन्छन् के, सूर्यको नजिक नजिक आइराखेका हुन्छन्। अनि आइराख्यो भने यी पछि गएर के हुन्छन् त? शिशु ग्रहमा चाहिँ कन्भर्ट हुने हुन्। 1994मा चाहिँ बृहस्पति ग्रहमा ठोकिएको थियो एउटा पुच्छ्रे तारा, सुमेकर लेभी भन्ने। 1994मा बृहस्पतिमा ठोकिएर चकनाचुर भएको पुच्छ्रे तारा सन् 1994मा बृहस्पति ग्रहमा ठोकिएर, 1994मा बृहस्पतिमा ठोकिएको पुच्छ्रे तारा चाहिँ सुमेकर लेभी, सुमेकर लेभी भन्ने पुच्छ्रे तारा 1994मा बृहस्पतिमा ठोकिएर चकनाचुर भएको थियो है। पहिलो पटक देखिएको पुच्छ्रे तारा भन्यो भने हेलिज पुच्छ्रे तारा, यो एडमन्ड हेलीले नै पत्ता लगाएका हुन् नि, उनकै नामबाट हेलिज पुच्छ्रे तारा 240 ईसा पूर्वमा पहिलो पटक देखिएको हेलिज पुच्छ्रे तारा भन्ने पहिलो पटक पत्ता लागेको भनौँ, पहिलो पटक पत्ता लागेको हेलिज भन्ने पुच्छ्रे तारा हो। हेलिज पुच्छ्रे तारा, हेलिज पुच्छ्रे तारा ईसा पूर्व 240मा यो हेलिज भन्ने पुच्छ्रे तारा पत्ता लागेको थियो, देखिएको थियो। हेलिज पुच्छ्रे तारा भनेको ईसा पूर्व 240मा, ईसा पूर्व 240मा पहिलो पटक देखिएको पुच्छ्रे तारा हो हेलिज नामको पुच्छ्रे तारा। पुच्छ्रे तारालाई स्टार विथ हेयर भनेर, स्टार विथ हेयर भनेर भन्छ है। हेयर भएको, टेल भएको स्टार भनौँ, star with tail, star with hair पनि भन्छ है। एरिस्टोटलले चाहिँ पुच्छ्रे तारालाई स्टार विथ टेल अर्थात् स्टार विथ हेयर भनेका। पुच्छ्रे तारालाई स्टार विथ हेयर भन्ने, पुच्छ्रे तारालाई स्टार विथ हेयर भन्ने, हेयर भन्ने चाहिँ एरिस्टोटल।
एरिस्टोटलले स्टार विथ हेयर भनेर नामाङ्करण गरेका थिए एरिस्टोटलले। हरेक 3-3 वर्षमा पुच्छ्रे ताराहरू सूर्यको नजिक जाने भएकोले कालान्तरमा गएर यिनीहरू शिशु ग्रहमा परिणत हुन्छन्। पुच्छ्रे ताराहरू हरेक 3-3 वर्षमा सूर्यको नजिक जान्छन्। पुच्छ्रे ताराहरू हरेक 3-3 वर्षमा सूर्यको नजिक जान्छन् र कालान्तरमा शिशु ग्रहमा परिणत हुन्छन्। हरेक 3-3 वर्षमा सूर्यको नजिक गएर, हरेक 3-3 वर्षमा सूर्यको नजिक गएर कालान्तरमा शिशु ग्रहमा परिणत हुन्छन्। कालान्तरमा हरेक 3-3 वर्षमा सूर्यको नजिक गएर कालान्तरमा चाहिँ शिशु ग्रहमा परिणत हुन्छन् भन्ने। ल, हरेक 3-3 वर्षमा सूर्यको नजिक जान्छन् र निकट भविष्य भने है कालान्तर भनेको निकट भविष्यमा चाहिँ शिशु ग्रहमा परिणत हुन्छन् भनेर भन्ने। ल भयो। बुक कुन लिने आइडिया दिनुहुन्न? अह, त्यो त मैले भन्ने कुरो होइन क्या भने, मैले भन्ने कुरै होइन, त्यो भन्ने कुरै होइन। फेरि मैले एउटा स्कुलको उदाहरण दिएँ, बोर्डिङ स्कुलमा पढ्नु भएको।